यदि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तर तपाईले चाहिँ आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ प्रोफेसनल ड्यासबोर्डको अप्सन भेटिराख्नु भएको छैन भने चाहिँ हामीले कसरी ल्याउन सकिन्छ, किन चाहिँ के कारणले गर्दाखेरि हाम्रो फेसबुक प्रोफाइलमा चाहिँ प्रोफेसनल ड्यासबोर्डको अप्सन आइरहेको हुँदैन, सो गरिरहेको हुँदैन। Hello everyone, welcome back to my Samil Tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। यदि तपाईँ नेपालबाट पैसा कमाउन चाहनुहुन्छ, फेसबुकबाट मोनिटाइज गराउन चाहनुहुन्छ फेसबुकलाई भने तपाईँले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ पेजमा कन्भर्ट गरेको हुनुपर्ने हुन्छ, जसमा तपाईँको सम्पूर्ण फ्रेन्ड्सहरू तपाईँको फलोवरमा कन्भर्ट हुन्छ। तर यसको लागि भने हाम्रो फेसबुक प्रोफाइललाई हामीले प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन हुन्छ जहाँनिर त्यहाँ हाम्रो त्यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। तर धेरैजनाले मलाई चाहिँ वाट्सएपमा मेसेन्जरमा आएर पर्सनली रूपमा सर मेरो त जे गरे पनि प्रोफेसनल ड्यासबोर्डको अप्सन नै देखाउँदैन, मैले कसरी अन गर्ने त भनेर मलाई सोधिराख्नु भएको हुन्छ। आजको यस भिडियोमा चाहिँ हामीले हराएको प्रोफेसनल ड्यासबोर्डलाई कसरी ल्याउन सकिन्छ फेसबुकमा, किन चाहिँ फेसबुकमा प्रोफेसनल ड्यासबोर्डको अप्सन आउँदैन, म तपाईँलाई सबै कुराहरू बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरी यो भिडियो आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि युट्युबको टिप्स एन्ड ट्रिक्स सम्बन्धी, अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आज हाम्रो टपिकतर्फ लागौँ। अब जस्ट यहाँनिर म मोबाइलको स्क्रिन रेकर्डलाई यहाँनिर मैले खोलिदिइसकेको छु। अब तपाईँको चाहिँ प्रोफेसनल ड्यासबोर्ड नआउनुको कारण दुई तिनवटा कारण हुन्छ, त्यो म तपाईँलाई बताउँछु, चेक गर्नुहोला तपाईँको प्रोफाइलमा। जस्तै यो मेरो फेसबुक प्रोफाइल भयो, यहाँनिर मैले अन गरेँ होइन। जस्तै यो मेरो एउटा फेसबुक प्रोफाइल हो, यसलाई मैले प्रोफेसनल ड्यासबोर्डमा अन गरिसकेको छु, त्यही भएर यहाँनिर मेरो फ्रेन्ड्सहरू चाहिँ फलोवरमा यहाँ 5.5K फलोवरमा कन्भर्ट भइसकेको छ। यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा टच गर्दाखेरि हाम्रो मोनिटाइजको टुलहरू पनि मिलेको छ। अहिलेको लागि मलाई स्टार्ट सेटअपको अप्सन आएको छ। अब यसको लागि हामीले यहाँनिर थ्री डट भन्ने अप्सन आउँछ, देख्न सक्नुहुन्छ साइडमा तपाईँको प्रोफाइलमा गएर यहाँ टच गर्नुभयो भने यहाँ डाउनमा तपाईँको टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन आउँछ, तपाईँको आउनुपर्ने हुन्छ। तपाईँले मोडलाई अन गरेर पछि मात्र तपाईँले पैसा कमाउन सक्ने हो। अब यहाँनिर मेरो अफ भनेको छ, किनभने मैले अन गरिसकेको छु, फेरि अफ गर्नु पर्यो भने यहाँनिर मैले अफ गर्ने हो। यो तपाईँको चाहिँ टर्न अन प्रोफेसनल मोड नै आउँदैन कि धेरैजनाको यो नै आउँदैन। यो किन आउँदैन भने पहिलो कारण तपाईँले आफ्नो फेसबुकलाई लक्ड गरेको होला, प्रोफाइललाई लक्ड गर्नुभएको छ भने फेसबुक तपाईँको प्रोफाइललाई लक्ड गर्नुभएको छ भने पनि यो प्रोफेसनल मोड हराएर जान्छ। लक्ड भनेको जस्तै तपाईँको फेसबुकमा आयो भने, एकाउन्टमा आयो भने तपाईँको त्यो भित्र जानै मिल्दैन, लक्ड हुन्छ, फोटोहरू स्ट्याटसहरू केही हेर्न मिल्दैन होइन। यहाँनिर तपाईँको चाहिँ आफ्नो प्रोफाइललाई लक्ड गर्नुभयो भने पनि तपाईँको यहाँनिर थ्री डटमा गएर यहाँनिर तपाईँको के आउँदैन, यो टर्न अन प्रोफेसनल मोडको आउँदैन। एकचोटि चेक गर्नुहोला। त्यो कहाँबाट अनलक गर्ने भन्दाखेरि यहीँनिर हुन्छ, यहीँ तपाईँको फेसबुक एकाउन्टलाई खोल्नु होला र यहाँ थ्री डटमा, यो थ्री डटमा टच गर्नुभयो भने यहीँनिर आउँछ तपाईँको चाहिँ अनलक्ड प्रोफाइल अथवा लक्ड प्रोफाइल। त्यहाँनिर अनलक्ड आयो भने तपाईँले अनलक्डमा टच गर्नुपर्ने हुन्छ। तपाईँको यहाँनिर यही यहाँ तपाईँको चाहिँ यही लाइनमा हुन्छ, तपाईँको लक्ड अनलक्ड के गर्ने यही लाइनमा हुन्छ, तपाईँले हेर्नुहोला। सेकेन्ड नम्बरमा भनेको तपाईँको चाहिँ अर्को भनेको तपाईँले आफ्नो फोटोहरू, भिडियोहरू, रिल्सहरू, स्ट्याटसहरू चाहिँ आफैले मात्र हेर्ने मिल्ने बनाउनु भएको छ अथवा साथीहरूले मात्र हेर्न मिल्ने बनाउनु भएको छ, पब्लिक गर्नुभएको छैन भने, एभ्री वान गर्नुभएको छैन भने पनि तपाईँको के हुन्छ त प्रोफेसनल मोड नआउन सक्छ। यसको लागि तपाईँले यहाँ फेसबुकलाई अन गरेर यहाँनिर माथि थ्री लाइन छ अर्को, यहाँ जानुहोला। त्यसपछि यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा गएर सेटिङमा जानुहोला। हेर्नुहोस् है, डाउनमा आएर तपाईँले यहाँनिर चाहिँ अर्को एउटा अप्सन आउँछ, यहाँनिर प्रोफाइल एन्ड ट्यागिङको अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ टच गर्नुभयो भने यहाँनिर प्रोफाइल एन्ड ट्यागिङमा भ्युइङ एन्ड सेयरिङ भनेको छ, तपाईँको पोस्ट कसले हेर्न सक्छ प्रोफाइलको, यहाँनिर तपाईँको ओन्ली मी होला, यसलाई फ्रेन्ड्स बनाउनुहोस्। त्यसै गरी who can see what other post on your profile, तपाईँको प्रोफाइलमा कसैले केही पोस्ट गरेको छ भने त्यो कसले हेर्ने, आफैले यहाँनिर specific friend, friends expert, only मीमा होइन, तपाईँले यहाँनिर फ्रेन्ड्स पनि होइन, तपाईँले यहाँनिर एभ्री वान गरिदिनु। मैले एभ्री वान गरिदिएँ है, एभ्री वान गर्नु। त्यसपछि who can see what other post on your, योलाई पनि तपाईँले के गर्नु, एभ्री वान गरिदिनु है, एभ्री वान गरिदिनु। यहाँनिर एभ्री वान गरेर के गर्नु त सेभ गरिदिनु। यहाँलाई पनि एभ्री वान गरेर तपाईँले यो त भइसकेको छ हाम्रो होइन। त्यसपछि यहाँनिर चाहिँ Allow other to share your post there, यसलाई पनि अन गरिदिनुहोस्। ट्यागिङ, अनि त्यसपछि यहाँनिर who can see post your tag in, यसलाई पनि तपाईँले एभ्री वान गरिदिनुहोस् हैन। त्यसपछि यहाँनिर सबैले एभ्री वान गरिदिनुहोस्, अथवा फ्रेन्ड्स छ भने फ्रेन्ड्स गर्नुहोस्। र तपाईँले यहाँनिर चाहिँ यो तपाईँले यो अफ छ भने यो तपाईँको चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँको फेरि पनि प्रोफेसनल ड्यासबोर्ड आउने तपाईँको धेरै मात्रामा सम्भावना हुन्छ। अर्को भनेको तपाईँले एक दुई हप्ता मात्र हुँदैछ फेसबुक प्रोफाइल खोलेको, एक दुई महिना हुँदैछ भने पनि तपाईँको प्रोफेसनल ड्यासबोर्ड अहिलेको तत्कालको लागि नदेखाउन सक्छ, तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ। अब यति धेरै काम गर्दाखेरि पनि तपाईँको के हुन्छ भन्दाखेरि प्रोफेसनल ड्यासबोर्डको अप्सन देखाएन भने तपाईँले चाहिँ फेसबुकसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, आफ्नो प्रब्लम लेखेर रिपोर्ट गर्नुपर्ने हुन्छ। यस्तो भिडियो चाहिन्छ भने मलाई भन्नुहोला, म त्यो भिडियो पनि बनाइदिन्छु। पहिला सुरु यो कुराहरू मेनली भनेको तपाईँको प्रोफाइल लक भएर नै प्रोफेसनल ड्यासबोर्ड नआउन सक्छ, एकचोटि त्यो पनि चेक गर्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी फेसबुक, युट्युब, टिकटक सम्बन्धी ट्युटोरियल भिडियोहरूको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।